नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
बिहे पनि कति गर्न सक्या भने छोराको बेको निम्तो चाहिँ कसैले गर्न आउने होइनन्, छोरीको मात्रै बेको निम्तो गर्न आएका छन्, आएका छन्। कसैलाई करुवा, कसैलाई किस्ती, कसैलाई थाल गर्दा हाल्दा हाल्दा पैसा जति अलिअलि भएको नि सबै सिद्धिसक्यो।
नमस्ते माग्ने काका काकी, बिहेको निम्तो गर्न आएको।
गर्दो हालोस् भनेर नमस्कार पनि गरी टोपल्छ।
उहाँलाई सन्चो छैन बाबु, अब अस्पताल जानुपर्ने हो कि भनेर दुईजना सल्लाह गरेर बसिरह। अब 3-4 दिन त हामी उतैतिर हुन्छौँ होला।
किन डराएको? छोरीको बिहे होइन, छोराको। मेरो दाइको के बिहे भोलि।
ए कहाँ बिरामी हुनु, अलिअलि टाउको दुख्यो यिनले बिरामी भन्छ, त्यसै बिरामी हुन्छ मान्छे।
हो त, निको भइसकेछ।
हेर बच्चारे कान्छ।
हजुर।
छिमेकी भनेको चाहिँ नि जिउँदाको जन्ती मर्दाको मलामी। म आइल।
कहाँ आइ मात्र भने चुले निम्तो, बरु भरिभरै आए हुन्छ।
ए हुन्छ हुन्छ आउला, आऊ या बुढा, टाउको दुख्या निको भइहाल्छ नि, अब बस।
साँच्ची एउटा कुरो चाहिँ मैले भन्नै बिर्सिन्छु, अब बिहे चाहिँ ठुलो कुले घरानमा हुँदैछ है, त्यही भएर बिहेमा आउनेले चाहिँ एउटा कोट चाहिँ अनिवार्य रूपमा लाउनु पर्नेछ।
अलिअलि टाउको त दुखिरहेकै छ, के गर्ने होला त?
अहिले कहाँ टाउको दुख्यो? जसरी लाउने कोट पनि लाउने, म अन्त अन्त निम्तो गर्नु छ। ल अहिले म गएँ।
अब केलाई झोक्राइरह भने हाम्रो बेमा तिमीले लाएको त्यो खरानी खरानी रङको कोट थिएन, त्यही कोट लगायो नि भइगयो नि त।
ए हो त।
अनि
भुसुक्कै बिर्सिया, माथि ढुकुटी खाटा छ कि चेपा झरे देखाएको थियो अस्ति।
जाउ जाउ खोजेर टकटक। होइन यो बिहे पनि के खालका हुन थाल्यो भने अब कोहीको बेमा कोट लाएरै जानुपर्छ भन्छन्, होस् कि नहोस्। कोहीको बेमा जुत्ता लाएर जानै पर्छ भन्छन्, कोही कहाँ अब गहना टलक्क पारेर छड्केतिर नलाई हुँदैन भन्छन्, कोही कहाँ 5000 घटीको साडी लाएरै नआए हुन्थ्यो भन्छन्। हे भगवान, कहाँबाट चाहिँ पुर्याउने होला? एउटाको बे हुन्छ, अरू दुनियाँलाई आपत्ति हो, बाउकै बे देखिने भयो नि।
मुया कोट भेटियो, हेर त मुसाले काटेर।
अब त्यति मुसाले काटेर के भयो त? खैले यो त म त एउटा टालो राखेर सिधिहाल्छु नि।
कहाँनिर टाल्छौ नि, एकतिर हो र। ल ए जम्मा त यति छ है, च्याप चुत। अब त्यो ढुकुटीको खाटमा दिला यति निस्किएर रहेछ, अब कोट भन्ठान्दा तान्दाखेरि त यस्तो।
हङ्क अङ्गको काम तिन बकर सुक्यो होला नि लाको माया।
नमस्कार है।
हौ लाखे नमस्कार है सेवा।
साष्टाङ्ग दण्डवत छ है।
अरे लाखे हौ के भयो?
सेवा ढोक छ है।
हौ लु सेवारो सेवारो, आशीर्वाद, धन्यवाद, जिन्दाबाद, मुर्दाबाद, के के बाद हो जम्मै बाद।
तपाईँ जस्तो देश विदेश घुमेको, सबै कुरा जानेको मान्छे छिमेकी पाउनु त हाम्रो लागि त ठुलो गौरवको कुरा हो।
हौ त्यो त ठ्याक्कै हो नि। होइन के कामले पायो हो झुसे?
तपाईँलाई केही पर्यो भनेदेखि जिउँदाको जन्ती मर्दाको मलामी म छु।
होइन हौ के पो भनेको हौ? न त मेरो बिहे गर्ने बेला भएको छ, न त मर्ने नै बेला भएको छ। हौ के पो भन्नु खोजेको, अलिक कुरो बुझिन नि झुसे।
कुरो के भनेदेखि त्यो कोटको अनिकाल परेर त्यहाँ बिहेमा कोट लाएर मात्रै आउनु भनिएको रहेछ, एउटा छ भनेदेखि जडौरी।
आओ, किन पो यत्रो धेरै अघिदेखि डाल्डा र घिउ लाएर चिप्लो कसी कसी कुरा गर्छ झुसेले भनेको त त्यही कोट माग्नु पर्छ। लु दिए, हाउ दिए नि, अब के त। मेरो भतिजो केटाले 1914 मा ल्याएर छोडेको सिटै कपडा पो छ त लु झुसे।
ए, छ, ठिक्क हुने खालको है।
लाखे हेरौँ है त, यसले हुन्छ कि हुँदैन? यसले हुन्छ।
यो मिलिटरी लुगा।
अब पल्टनेकोमा अनि यो पल्टने लुगा नभएर कस्तो लुगा हुन्छ त?
कोट लाएर आउनु भनेको थियो, यसले होला त।
नमस्ते ठुलो भिनाजु।
नमस्कार सर, बा घरमा होइन बाबु?
बिहेको दिन घरमै हुनुहुन्छ, जानु जानु, कोट राम्रो रहेछ है। नमस्ते काका।
ए नमस्ते नमस्ते। अनि के छ, पाहुना पासाहरू आए?
ए सबैजना आइसके।
अनि खसी ढाले?
ढालिसके, तयारी भएर बसिसके।
ए ल ठिक छ ठिक छ।
ए पख्नु त, पख्नु है। कोट ल राम्रो रहेछ, तपाईँ जानु जानु जानु।
ठिक छ होइन?
जानु, ठिक छ।
सेवारो है, आफू त जन्मिँदै कोट लाएर जन्मेको इमान इज्जत र पेस्टिज भएको मान्छे
भन्नै पर्दैन।
घडी पनि पो छ त।
ए, ल, जानु, जानु।
हङकङको कि नानी?
तपाईँसँग कुरै गर्नु परेन।
लो, लो, लो।
ए, कस्तो तालको लुगा लाएर, यस्तो लुगा लाएर आउने भने मैले?
कोट लगाएको मान्छेलाई जान्दिनु नि पहिला।
ए तपाईँ जानु जानु। होइन कस्तो लुगा लाएर परेल खेल्न हो क्या आर्मीको लुगा लाएर?
अघि नै मैले यो झुसेलाई भनेको है, म मेरो कोट दिन्छु नि त झुसे लाउ भनेको होइन, म त पल्टने लुगा लाउँछु भन्यो। अब यस्तो लु आफै कुरा गरौँ है।
ए, यो लुगा लाएर जाने हो, मैले कोट लाएर आउनु त्यतिमा त्यत्रो निम्तो गर्दाखेरि भने होइन। कस्तो ताल तपाईँ गर्दैन। ए यस्तो लुगा लाएर आउने हो?
ए, यो हुँदैन हुँदैन, यस्तो लुगा लाएर कहाँ हुन्छ, कोटै खोज्नु पर्यो नि।
अब मागेर पनि घिउ र भात त कहाँ मिल्छ हौ अनि।